पास्टर जोनलाई सोध्नुहोस् पोडकास्टमा यहाँहरूलाई स्वागत छ। आरुबटिकी पोडकास्ट श्रोता लक्ष्मी एउटा गम्भीर प्रश्नसहित यसरी लेख्छिन्, पास्टर जोन, गुगललाई सोधिने सबैभन्दा लोकप्रिय प्रश्न हो प्रेम भनेको के हो? तपाईँलाई के लाग्छ, किन यति धेरै मानिसहरू प्रेम बुझ्न सङ्घर्ष गर्छन् अनि तपाईँ यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
मलाई लाग्छ यदि हामीले प्रेमको परिभाषाबाट सुरु गर्यौं भने किन यति धेरै मानिसहरूले प्रेम के हो भनेर बुझ्न सङ्घर्ष गरिरहेका छन् भन्ने कुरा स्पष्ट हुनेछ। पहिले हामी यो स्वीकार गरौँ कि प्रेमको धेरै फरक प्रकारहरू छन्, वा अर्को तरिकामा भन्नुपर्दा प्रेम शब्दलाई धेरै फरक तरिकामा प्रयोग गर्न सकिन्छ। जब हामी लक्ष्मी जस्तै प्रेम के हो भनेर सोधिरहेका हुन्छौँ, तब एक अर्थमा मैले यसरी प्रतिक्रिया दिनुपर्ने हुन्छ कि मैले कसको परिभाषा अनुसार वा कुन कागजात अनुसार वा धर्मशास्त्रको कुन खण्ड अनुसार यसको जवाफ दिउँ। उदाहरणको लागि C.S. लुइसले लेख्नुभएको the four loves नामक पुस्तक पढ्नुहोस् भनेर म तपाईँहरूलाई हृदयदेखि नै सिफारिस गर्न चाहन्छु, जहाँ चारवटा प्रेमको बारेमा लेखिएको छ। इरोस, एक प्रकारको प्रेमपूर्ण प्रेम जहाँ प्रेमीहरू सँगै हुनको लागि मरिमेट्ने गर्छन्। अनि फिलोस, जुन मित्रताको प्रेम जहाँ दुई व्यक्तिहरूले हातमा हात काँधमा काँध जोडेका हुन्छन्, एउटै लक्ष्य लिएर साथमा साथ दिने गर्छन्। अनि स्ट्रोगे, जुन प्रेम भौतिक कुराहरूलाई छोड्नै नसक्ने प्रेम। अनि अगापे, ईश्वरीय प्रेम, जुन अरूहरूको भलाइको लागि गरिने बलिदानद्वारा परिचित प्रेम। त्यसैले लुइसको भनाइको आधारमा जब तपाईँ प्रेम के हो भनेर सोध्नुहुन्छ, तीमध्ये कुन चाहिँ प्रेमलाई मैले परिभाषित गरेको तपाईँ चाहनुहुन्छ? त्यसैले मानिसहरू घोप्टो पर्नुको कारण यही हो। प्रेम शब्दको थुप्रै अर्थहरू छन् र यो हुनुपर्छ भन्ने तथ्य नकारात्मक कुरा पनि होइन। यहाँ मलाई सबैभन्दा उपयोगी लागेको कुरा भनेको प्रेमलाई दुई भागमा विभाजन गर्नु हो। मैले यो पहिलो पटक जोनाथन एडवर्ड्सबाट सिकेँ। उहाँले प्रेमलाई दुई भागमा विभाजन गर्नुहुन्छ, आत्मसन्तुष्टिको प्रेम र भलाइको प्रेम। तपाईँको लागि आत्मसन्तुष्टि मलाई पिज्जा मनपर्छ भन्ने कुरा हुन सक्छ। अर्को शब्दमा मैले आफैलाई त्यो पिज्जाको मिठोपनमा अर्थात् त्यसको स्वादमा सन्तुष्ट भएको भेट्टाउँछु। त्यो चाहिँ आत्मसन्तुष्टिको प्रेम हुन सक्छ। अथवा तपाईँलाई कुनै ठाउँ, देश वा अन्य थुप्रै कुराहरू मन पर्यो भन्न सक्नुहुन्छ, किनकि ती कुराहरू सुन्दर अथवा मायालाग्दो छन्। ती कुराहरूले तपाईँलाई आनन्दित तुल्याइरहेका छन्। जबकि उदारताको प्रेम भौतिक कुराहरूको सुन्दरतामा आधारित हुँदैन, बरु तपाईँको भलाइ गर्ने इच्छा अर्थात् तपाईँले प्रेम गरिरहेको मानिसहरूप्रति वा कुराप्रति तपाईँको भलाइ गर्ने इच्छामा आधारित हुन्छ। त्यस प्रकारको प्रेममा तपाईँको लक्ष्य भनेको सुन्दरताप्रति प्रतिक्रिया जनाउनु होइन, तर भलाइ गर्नु हो। त्यसैले हामी परमेश्वरमा आत्मसन्तुष्टिको प्रकृति र परमेश्वरमा आनन्दित हुनु, प्रशंसा गर्नु र सन्तुष्ट हुनु कस्तो हुन्छ भन्ने बारे छलफल गर्न लामो समय बिताउन सक्छौँ र हामी ती मानिसहरूसँग भलाइको बारेमा कुरा गर्न लामो समय बिताउन सक्छौँ जससँग हामीलाई तिनीहरूतर्फ आकर्षित गर्ने कुनै प्रशंसनीय गुणहरू पनि हुँदैनन्। त्यसैले मलाई लाग्छ कि यस प्रश्नको जवाफमा सबैभन्दा उपयोगी हुने कुरा भनेको भलाइको प्रेमको बारेमा बाइबलीय परिभाषा दिनु हो, किनभने यो यस्तो प्रकारको प्रेम हो जुन बाइबलमा परमेश्वरको हृदयको प्रेमको रूपमा प्रस्तुत गरिएको छ। यसकारण परमेश्वरको भलाइप्रतिको प्रेमको परिणाम बाइबलमा चारवटा मापदण्डद्वारा मापन गरिएको छ, जुन हामी यहाँ देख्न सक्छौँ। पहिलो, जुन हदसम्म त्यो व्यक्ति प्रेम गरिनुपर्ने हो त्यतिसम्म प्रेम गरिन योग्यको छैन। दोस्रो, कुनै व्यक्तिलाई प्रेम गर्न चुकाइएको मूल्यको महानता। तेस्रो, एक व्यक्तिको लागि गरिएको भलाइको महानता त्यति बेला प्रकट हुन्छ जब उसलाई प्रेम गरिन्छ। चौथो, प्रेम गरिएको व्यक्तिको भलाइको लागि परमेश्वरको इच्छाको स्तर। यसकारण म ती प्रत्येकको लागि पदहरू दिन चाहन्छु। पहिलो, रोमी 5:6-8 परमेश्वरको प्रेम कम योग्यको छ, यसकारण उहाँको प्रेम महान छ। हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले यी सबैभन्दा भिन्न हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। प्रेम भनेको यही हो। त्यसैले परमेश्वरको प्रेमको परिणामको पहिलो मापन भनेको हामी यसको योग्य छैनौँ, त्यसैले यो महान छ। दोस्रो, उहाँले चुकाउन चाहेको मूल्यलाई विचार गर्नुहोस्। यूहन्ना 15:13 यसरी लेखिएको छ, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठूलो प्रेम अरू कसैको हुँदैन।
यो प्रेमको मापन म यसको योग्य छैन भन्ने तथ्यद्वारा गरिँदैन। यो उहाँले चुकाउन चाहेको मूल्यद्वारा अर्थात् उहाँको आफ्नै पुत्रको जीवनद्वारा मापन गरिन्छ। तेस्रो मापन भनेको यो प्रेमको माध्यमद्वारा मेरो भलाइ भयो भन्ने हो। यूहन्ना 3:16 यसलाई अनन्त जीवन भनिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि त्यसपछि उहाँले यूहन्ना 17:3 परमेश्वरलाई चिन्नु र ख्रिस्टलाई जान्नु नै अनन्त जीवन हो भन्ने परिभाषित गर्नुभयो। त्यसैले सबैभन्दा सम्भव प्रेमले सबैभन्दा सम्भव दान दिन्छ, जुन परमेश्वर स्वयं हुनुहुन्छ। चौथो, के परमेश्वरले यो प्रेम अनिच्छुक भएर देखाउनु भयो कि आफ्नो सारा हृदयले गर्नुभयो? बाइबलले यसरी भन्दछ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। अर्को शब्दमा भन्नुपर्दा परमेश्वर पूर्ण रूपमा हामीलाई बचाउने पक्षमा हुनुहुन्छ। हामीलाई बचाउनदेखि परमेश्वरलाई केही कुराले पनि रोक्न सक्दैन। त्यसैले संसारको सबैभन्दा महान प्रेम भनेको ईश्वरीय प्रेम हो, जसले पूर्ण रूपमा अयोग्य शत्रुहरूलाई उहाँको उपस्थितिमा सबैभन्दा लामो र महान आनन्द दिनको लागि परमेश्वरको पुत्रको जीवनको उच्चतम मूल्य चुकाउँदछ। अनि यो कुरा गर्नमा उहाँ आनन्दित हुनुहुन्छ। एउटा अन्तिम कुरा, यदि परमेश्वरको हृदयको प्रेम हामी जस्ता अयोग्य मानिसहरूप्रति अनुग्रह हो र अझै पनि मानिसको अन्तिम लक्ष्य भनेको उहाँमा सन्तुष्ट हुनु हो भन्नु विरोधाभास सुनिए तापनि मलाई लाग्दैन कि यो वास्तवमै विरोधाभास छ। अनि यो विरोधाभास नहुनुको कारण हामीप्रति उहाँको भलाइको अन्तिम लक्ष्य भनेको हामीलाई उहाँमा सन्तुष्ट बनाउनु हो। त्यसैले भलाइको प्रेमले अन्तत हामीभित्र परमेश्वरमा भएको आत्मसन्तुष्टिको प्रेमको सेवा गर्दछ। परमेश्वरको परम सन्तुष्टि हामीमा छैन, तर हाम्रो परम सन्तुष्टि उहाँमा छ। यदि उहाँको परम लक्ष्यको सन्तुष्टि हामीमा भएको भए परमेश्वर मूर्तिपूजक बन्नुहुन्थ्यो, तर हामीलाई उहाँमा परम सन्तुष्टि दिन उहाँ लागि पर्नुहुन्छ। हामीले परमेश्वरलाई दुःखबाट आनन्दमा ल्याउन मद्दत गरेर उहाँलाई प्रेम गर्दैनौँ, तर परमेश्वरले हामीलाई दुःखबाट आनन्दमा परिणत हुन मद्दत गरेर हामीलाई प्रेम गर्नुहुन्छ। तर दुवै अवस्थामा परमेश्वरप्रतिको हाम्रो प्रेम र हामीप्रतिको उहाँको प्रेमको अन्तिम उद्देश्य एउटै हो, र त्यो उद्देश्य यो हो कि हामी हाम्रो परम सन्तुष्टि उहाँमा पाउँछौँ र परमेश्वर आफ्नो सन्तुष्टि आफैमा अथवा उहाँको महिमाको प्रदर्शन भएको र उहाँ उचालिनु भएको कुरामा पाउनुहुन्छ। त्यसैले सायद यो कुरा माथि सोधिएको प्रश्नको लागि सबैभन्दा उपयोगी हुन सक्छ कि सबै कुराको अन्तिम लक्ष्य जब संसार परमेश्वरको असीम आनन्दको प्रदर्शनले भरिपूर्ण हुन्छ, अर्थात् जब मानिसहरूले सबै कुराहरूभन्दा माथि उहाँलाई खोज्छन् र उहाँमा आनन्द पाउँछन्, यस अर्थमा सबै कुराको अन्तिम उद्देश्य भनेको प्रेम हो। यसकारण तपाईलाई के लाग्छ किन यति धेरै मानिसहरू सङ्घर्ष गर्छन् भनेर सोध्नुभयो भने यो प्रश्न जहाँबाट आएको हो त्यही नै जान्छ। किन मानिसहरू प्रेमलाई बुझ्न सङ्घर्ष गर्छन्? अर्थात् म यो जवाफ दिन्छु कि पवित्र आत्माबाट अलग रहेर कसैले पनि प्रेमलाई मैले व्याख्या गरे जसरी बुझ्न सक्दैन। हामी हाम्रो जन्मजात पापी स्वभावका कारणले स्वकेन्द्रित छौँ, तर परमेश्वर केन्द्रित छैनौँ। हामी हाम्रो पूर्ण र चिरस्थायी सन्तुष्टि परमेश्वरमा पाउँछौँ भन्ने सत्यताबाट भाग्न लाखौं मार्गहरू अपनाउँछौँ, तर परमेश्वर हामीप्रति दयालु हुनुहुन्छ, किनभने उहाँले त्यो आनन्दको अनुभव गरेको उहाँ चाहनुहुन्छ।